लाग्ने महसुल भन्दा पनि गैर भन्सार अवरोधले चाहिँ अर्काको सामानलाई आयात गर्नलाई निरुत्साहित गर्ने प्रचलन धेरै ठाउँमा छ र हाम्रो छिमेकी एकदम मिल्ने असल मित्रहरू बिचमा पनि त्यो सम्बन्ध देखिनु छ। विशेष गरी यो कृषिजन्य उत्पादनहरू अदुवा, अलैँची, चिया लगायतका कृषिजन्य उत्पादनहरूमा यो र जुटमा यो चाहिँ गैर भन्सार अवरोधहरू देखिएको छ। यो गैर भन्सार अवरोधलाई सदाका लागि हटाउनका लागि केही उपायहरू चाहिँ यसपालि अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो, जसको लागि चाहिँ नेपाली प्रमाणपत्र जुन गुणस्तरको प्रमाणपत्रलाई भारतले मान्यता दिने, त्यसको अपग्रेडेसनलाई दुइटै ल्याबको यदि गुणस्तर मिल्दैन भने दुइटै देशहरू मिलेर त्यसलाई अपग्रेड गर्ने र बर्डरहरूमा चाहिँ निर्बाध रूपमा आवत जावत गर्न पाइने र एन्टी डम्पिङ काउन्टर भेलिङ जस्ता ड्युटीहरू चाहिँ नलगाउने र अहिले आएर जुन यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको हामीले धेरै नै कुराहरू परिपूर्ति गर्नुपर्ने अवस्थाहरू आइरहेछ। त्यसको लागि उहाँहरूले उद्योग निरीक्षण गर्ने कुरा, क्वालिटीको कुरा होला, त्यो मैले अघि भने जस्तै क्वालिटीमा चाहिँ एस्योरेन्स हामीले गरौँ, तर निर्बाध रूपमा यसलाई निर्यातलाई सहज बनाऊँ भारतीय बजारमा, किनभने यिनीहरू चाहिँ नेपालको धेरै मूल्य अभिवृद्धि हुने खालका वस्तुहरू हुन् र यिनीहरूमा अवरोध हुँदाखेरि हामीलाई चाहिँ लाखौँ किसानदेखि लिएर हाम्रो धेरै व्यापारीहरूलाई यसले असर गर्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरा पूर्वाधारसँग सम्बन्धित छ। जस्तो नेपाली उद्यमीहरूले, व्यवसायीहरूले अहिलेलाई नेपालले दुईवटा बन्दरगाह प्रयोग गर्न पाइरहेको छ, कोलकाता बन्दरगाह र विशाखापट्टनम। नेपाली व्यवसायीहरूले अहिले चाहिँ जवाहरलाल पोर्ट मुम्बई र त्यसै गरी धामरा र मुन्द्रा पोर्ट तिनटाकोमा चाहिँ हामीले आवत जावत गर्न पायो भने हाम्रो लागत घट्थ्यो भनेर उहाँहरूको माग छ, त्यसलाई हामीले उठाउनु पर्ने देखिएको छ भने अर्को चाहिँ यो ड्राई पोर्टसम्म चाहिँ अलि इफिसियन्ट भारतीय रेलको पहुँच बढाउनु पर्ने हाम्रो सबै ड्राई पोर्टहरूमा र यो एकीकृत जाँच चौकीलाई चाहिँ साँच्चीकै अर्थमा धेरै सुविधाहरू, सबै सुविधाहरू उपलब्ध हुने खालको चौकीहरू विकास गर्नुपर्छ भन्ने अर्को चाहिँ हाम्रो निजी क्षेत्रबाट अहिले हामीले उठाइरहेको र उठाउनु पर्ने विषय छ। तेस्रो चाहिँ यो सर्टिफिकेट अफ ओरिजिनसँग सम्बन्धित छ। भारतमा सहुलियतपूर्ण निकासीका लागि सर्टिफिकेट अफ ओरिजिन जारी गर्नुपर्छ। हामीले त्यसलाई अनलाइन बनाउन खोजिरहेछौँ, विशेष गरी महासङ्घले यसमा धेरै नै पहल गरिरहेछ, तर त्यसलाई चाहिँ उहाँहरूले फिजिकल हस्ताक्षरै नभइकन नमान्ने अहिले पनि त्यही व्यवस्था छ। त्यही भएर अहिलेको छलफलमा चाहिँ यो हस्ताक्षर चाहिँ अनलाइन मार्फत नै नेपालको सर्टिफिकेट अफ ओरिजिनलाई मानिदिने खालको व्यवस्था चाहिँ हामीले गरिदिनुपर्छ भन्ने अर्को माग छ। त्यसै गरी यो औषधिजन्य पदार्थको तेस्रो मुलुकबाट आउने वस्तुको आयात, मेसिनरीहरूको चाहिँ तेस्रो मुलुकबाट भारत हुँदै आउने र हामी कहाँ धेरै क्यापासिटी नभएकोहरूलाई ल्याउन दिने, यी केही विषयहरू चाहिँ अरू प्राविधिक विषयहरू पनि छन्, त्यसमा पनि हामीले उठाउनु पर्नेछ। र लगानीको हकमा चाहिँ भारतीय लगानीको लागि सुरक्षा हामीले प्रदान गरिदिनुपर्छ र त्यो सुरक्षा प्रदान गर्नका लागि भारतका केही इस्युहरू छन् भने हामीले त्यसलाई सम्बोधन गरिदिनुपर्छ। र अन्त्यमा चाहिँ यो दुईवटा एयरपोर्ट, पोखरा विमानस्थल र भैरवा विमानस्थल हाम्रो बनेको छ, त्यसको कनेक्टिभिटी भारतीय सहरहरूसँगको लागि हामीले विशेष गरी यो पहल गर्नुपर्छ। हालाकि यसमै धेरै छलफल नहोला, तर भारतीय उच्च अधिकारीहरूको भ्रमण भएको बेलामा हामीले यो मौकालाई सदुपयोग गरेर त्यसमा गर्नुपर्छ र पर्यटन प्रवर्धनका लागि सहरहरू बिचको सम्बन्ध पनि हामीले बढाउनुपर्छ। यी चाहिँ भयो व्यवहारिक विषयहरू। यसमा चाहिँ हामीले अहिले चाहिँ निजी क्षेत्रले आवाज उठाइरहेको छ र यसमा काम गर्नुपर्छ। र कतिपयले अहिले चाहिँ नेपाल भारत वाणिज्य सन्धि जुन चाहिँ नन रेसिप्रोकल र भनौँ न एक महत्त्वपूर्ण सन्धि छ, त्यसको पुनरावलोकनको कुराहरू पनि गरिरहेछन्। अब त्यसमा अहिले धेरै समस्याहरू चाहिँ त्यति देखिँदैन, किनभने नेपाल भारत सन्धिबाट नेपालबाट जाने सामानहरू चाहिँ भारतले ड्युटी फ्री नै दिइरहेछ। त्यो अघिको गैर भन्सार अवरोधहरू हामीले हटाउन सक्यौँ भने त्यसमा कुनै समस्या छैन। त्यसै गरी तर भारतबाट आउने कृषिजन्य उत्पादनमा हामीले चाहिँ शून्य भन्सारै लगाउनु पर्ने, तर अहिले हामी कृषि सुधार शुल्क लगाइरहेछौँ। यो विषयमा चाहिँ भारतको चासो रहेको छ। तर हामीले यसलाई चाहिँ के भन्न सक्नुपर्छ भने नेपाली कृषकहरूलाई हामीले जुन लेभलको अनुदान दिएका छौँ त्यो चाहिँ भारतीय कृषकहरूलाई भारत सरकारले हाम्रोभन्दा धेरै नै अनुदान दिएर सस्तोमा उत्पादनहरू भइरहेछ। त्यो कारणले गर्दा चाहिँ नेपाली किसानहरू चाहिँ मर्कामा पर्ने भएकोले चाहिँ नेपाली किसानहरूको संरक्षणको लागि हामीले केही न केही काम गर्नुपर्छ।
यो व्यापार 70% भन्दा बढी व्यापार चाहिँ भारतसँगै भएको हुनाले भारतसँग व्यापार सम्बन्धमा, यो वाणिज्य सम्बन्धमा हाम्रो सम्बन्ध सधैँभरि स्वस्थ राम्रो रहनुपर्छ र समस्याहरू रहन्छन्, समस्याहरू पक्कै पनि आउँछन् र ती समस्याहरू समाधान गर्नको लागि दुई मुलुकबीच हुने यस्ता खालका छलफलको फ्रिक्वेन्सी चाहिँ एकदमै बढ्नुपर्छ।
धेरै पटक यस्ता खालका बैठकहरू हुनुपर्छ। र यो सचिव स्तरीय सँगसँगै यो अपरेसनल लेभलमा पनि साना साना यो टास्क फोर्स भइदियो भने हाम्रा यो वाणिज्य सम्बन्धमा भएका समस्याहरू समाधान गर्न सहज हुन्छ। किनकि यस्ता कतिपय समस्याहरू हुन्छन् जुन समस्यालाई सचिव लेभलको बैठकमा कुर्नलाई धेरै ढिलो भइसकेको हुनसक्छ। त्यस्तै त्यहाँबाट अझ माथि मन्त्री लेभलमा लिएर जान त असाध्यै ढिलो हुन्छ। त्यही भावनाले हामीले कतिपय समस्याका समाधान गर्नको लागि सचिव नै कुर्नु नपर्ने गरिकन तलैबाट समाधान गर्नुपर्ने विषय पनि छन्। त्यही भावनाले टास्क फोर्स लेभलमा, अपरेसनल लेभलमा टास्क फोर्स बनाएर तलतिर समाधान गर्ने विषयहरू छुट्याउँ अनि त्यसपछि माथि लिएर जानुपर्ने विषयहरू पनि छुट्याउँ। त्यो गर्दाखेरि चाहिँ हाम्रा दुई मुलुकमा भएका यी वाणिज्य सम्बन्धीका समस्याहरू समाधान गर्न सहज हुन्छ जस्तो लाग्छ। जुन मुलुकसँग सबैभन्दा बढी व्यापार हुन्छ त्यो मुलुकसँग समस्या हुनु स्वाभाविकै हो, समस्याहरू हुन्छन्। र अघि नै मैले भने समस्याहरू धेरै ठुला समस्याहरू पनि छैनन्। ती समस्याहरू कतिपय तल्लै तहमा समाधान गर्ने खालका पनि छन् र कतिपय चाहिँ माथि जानुपर्ने छ। त्यो भएर समस्यालाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ जस्तो लाग्छ मलाई। क्याटेगोराइज गरेर कुन समस्या सचिव लेभलमा जाने, कुन समस्या मन्त्री लेभलमा जाने, कुन समस्या प्रधानमन्त्री लेभलमा जाने र कतिपय समस्या चाहिँ तल्लै नै समाधान गर्नुपर्ने भनेर क्याटेगोराइज गर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ यस्ता खालका बैठक बस्दाखेरि चाहिँ तयारी चाहिँ घनीभूत किसिमले गर्नुपर्छ जस्तो लाग्छ। जस्तो नेपालकै तर्फबाट पनि यो बैठक बस्नुभन्दा अगाडि विभिन्न अन्तर्निकाय छलफलहरू, निजी क्षेत्रसँग चाहिँ बस्ने, एक्सपर्टहरूसँग चाहिँ धारणाहरू लिने अनि आफ्नो तर्फबाट तयारी चाहिँ राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ। र धेरैजसो चाहिँ सामान्य समस्या मैले अघि किन भने भन्दाखेरि धेरैजसो चाहिँ यो इन्फर्मेसन सेयरिङमा समस्याहरू छन्। कतिपय इन्फर्मेसनहरू पर्याप्त इन्फर्मेसनहरू चाहिँ सेयरिङ नहुने, त्यसले गर्दाखेरि भन्सारमा समस्याहरू उत्पन्न हुनेछन्। र त्यो भनेको त सचिव लेभलमै, मन्त्री लेभलमै जानुपर्ने पनि नहुन सक्छ, तलैबाट गर्नुपर्ने हुनसक्छ। र कतिपय अब त डिजिटल जमानाको छ र डिजिटल्ली इन्फर्मेसनहरू सेयरिङ गर्ने यी विषयहरूलाई हामीले लिएर समाधान गर्न सक्यौँ भने हाम्रा समस्याहरू समाधान हुन्छन् जस्तो लाग्छ। भन्सारमा आएका वस्तुहरू चाहिँ यो भारतबाटै आएको हो कि होइन भन्ने कुरा कतिपय अवस्थामा निर्कुल नहुन पनि सक्छ। ती विषयहरूमा चाहिँ इन्भोइसिङका कुराहरू, इन्फर्मेसनका कुराहरू चाहिँ त्यहाँ सहज किसिमले सेयरिङ हुन सक्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई।